इलामको चुलाचुली 5 चपेटी स्थित एकदमै रमणीय जग्गा, एकदमै राम्रो ठाउँ, हिमालको पहाडको एउटा काखमा रहेको हरियाली वनले घेरेको ठाउँ, विभिन्न ठाउँबाट घुम्नेको भिड उत्तिकै रहेको छ यस ठाउँमा। यस ठाउँमा 40 कटेसी रमाउनेहरूको भिड पनि त्यत्तिकै देखिन्छ र यस ठाउँमा 40 कटेसी रमाउला भन्ने 40 वर्षका युवतीहरू 150 पल्सरमा उत्तिकै रमाउँदै गुडाइरहेको पनि सरर देखिन्छ। आखिर उहाँले के भन्न चाहन्छन् त, हेर्नुहोस् पुरा भिडियो।
अब बेला बिति गएछ कि अलि अगाडि जन्मेछौँ कि
40 कटेपछि रमाउला भन्ने गीत छ नि।
त्यो चाहिँ जोडी खोज्नेलाई भयो एउटा।
कति वर्ष पुग्नुभयो तपाईँ?
होइन नभन्नु, बेला बितिको कहाँबाट खोज्नु होइन, जोडी ल्याएर आउनु त यहाँ त खत्तम हुन्छ, कुराकानी बिग्रिन्छ।
ओहो, फेरि दोहोऱ्याउन चाहे तपाईँलाई, एउटा गाना छ नि, 40 कटेसी रमाउला, यही ठाउँमा आएर रमाउने हो नि त 40 कटेपछि, हो कि होइन?
हजुर रमाइलो। खोइ त अब यहाँ जोडी नभएर बिजोग छ हौ कति।
फेरि हाम्रो टेलिभिजनमा त फेरि जोडी आइपो हाल्छ है फेरि।
राम राम राम, लु मरियो
हजुरलाई कस्तो, हजुरको नि भन्नुहोस्।
मरिन्छ है मरिन्छ। लु अब म बोल न बोल।
हजुर चाहिँ यो ठाउँमा आएर चाहिँ यसो जोडी आएर चाहिँ दृश्यहरू हेरौँ जस्तो लाग्दैन? यो सुनसान वातावरण, यहाँको चाहिँ है हावापानीहरूको मजा लिउँ जस्तो लाग्दैन जोडी आएर?
मलाई त लाग्दैन।
लाग्दैन?
पानीहरू सबै कुराहरू बनाइदिनु पर्ने हो खासै होइन।
भन्नुहोस् ल, यहाँका स्थानीयवासीले भन्नुहोस्, यता यता फर्केर ल।
यो चाहिँ भएन। अब यो चाहिँ अब घुम्न सुम्न आउँदाखेरि होइन, अब यहाँनिर बाथरुमहरूमा पनि सबै ताला लागिरहेको छ, त्यो चाहिँ ठिक लागिरहेको छैन मलाई चाहिँ, किनभने गाह्रो भयो नि त होइन।
हजुर, लागेको छैन। हो हो हो
अब घुम्न सुम्न अब हामी अब सबैजना आउने हो नि त प्रायः सबै, अहिले त सबै मिडियाको जमाना छ, सबैले देख्नुहुन्छ होइन, आउन मन त लाग्छ होला, अलिक असुविधा यति छ
हो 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 हो। अब टोयलेट त्यहाँ खोलामा गएर गर्नु भएन, मान्छेले देख्छ होइन, फेरि फोहोर पनि हुन्छ, हो कि होइन भन्नुहोस् त?
अप्ठ्यारो भयो। त्यही त भनेको, त्यो चाहिँ भएन।
र भन्नुहोस् यहाँको
स्थानीयवासीहरूलाई, स्थानीय सरकारहरूलाई चाहिँ यो चाहिँ भएन, किनभने राम्रो ठाउँ छ, त्यति चाहिँ गरिदिनु पऱ्यो, त्यति सुविधा त हुनु पऱ्यो नि त, खानेपानी यताउति होइन, यो सबै
हो हो, यहाँ त सरकारले त गरेकै छैन नि होइन?
गर्नु पऱ्यो, त्यति त ध्यान दिनु पऱ्यो नि होइन।
सरकारले त कहाँ गर्छ यस्तो ठाउँमा?
अब यतिको राम्रो ठाउँ छ होइन, नजिकै एकदम ठिक छ होइन।
हो हो हो,
चाहिँ मलाई भन्न मन लागेको कुरा यो पानी अनि यताउति।
हजुर। अनि तपाईँहरूले यो धारामा चाहिँ आज यहाँ घुम्न आउने चाहिँ यो तपाईँहरूको एकदमै राम्रो पर्यटक क्षेत्र हो, पिकनिक स्थल पनि हो, एकदम सुनसान वातावरण छ होइन, एकदमै रमाइलो ठाउँ छ। पिकनिक स्थलको छेउमै खोला रतुवा खोला बगिरहेको छ, माछाहरू रतुवा खोलाकै माछा जस्तो एकदमै राम्रो चाहिँ दृश्यहरू पनि यहाँ देखिरहेको छौँ। एकदमै राम्रो स्थलमा चाहिँ यहाँ चाहिँ अघि कम्प्लेन गर्नुभएको थियो नि, पानी नै आउँदैन, यस्तो पानी कहाँ खाने हामीले, कहाँ चाहिँ के गर्ने भनेर चाहिँ कम्प्लेन गरिराख्नु भएको थियो। हो
अभावै छ। अब खोला छेउमा बगे तापनि त्यसलाई शुद्धिकरण गरेर खानुको लागि पुँजी नै चाहिने भएको कारणले गर्दाखेरि अब यहाँ हामी कोसिसमा चाहिँ छौँ।
हजुर, एकदमै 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 हजुर
अब यो धारा चाहिँ बनाइसकियो, अब यो भर्खर भर्खर बनेको धारा हो।
हजुर। ए भर्खर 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 बनिएको धारा।
अब यहाँ पानी जोड्नुको लागि चाहिँ अलिकति समस्या परिरहेको हुनाले अब यहाँ पनि कोसिसमा चाहिँ छौँ, बनाउँछौँ होला हामीले बिस्तारै।
हजुर। हो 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 हो
अब खानेपानीको योग्य चाहिँ बनाउन सकेको छैनौँ हामीले अहिलेसम्म चाहिँ।
हजुर
अलिअलि यो खोलाकै पानीलाई तानेर यो पिकनिक आउँदाखेरि चाहिँ विशेष गरी चाहिँ हामीले पानी यो धारामा पानी चाहिँ आउने खालको योजना चाहिँ बनाएको छौँ।
हजुर हजुर। यता बलिरहेछ माइक।
हाम्रो संस्थामा त्यस्तो बिक्न खर्च नभएको कारणले गर्दाखेरि 24 घन्टा पानी चाहिँ यहाँ झार्नु चाहिँ सकेका छैनौँ।
ओहो, एकदमै एकदमै हजुर।
हामी स्थानीयलाई पनि अब सकभर कति भाइहरूले यो खोलिदिए हुन्थ्यो भन्ने कुरा छ, तर अब यो खोलिदिएला दिउँला गरौँला, तर यो फोहोर भएको कसले जिम्मा लिने, फेरि गाह्रो त्यहाँ हुने भयो कि।
ओहो ओहो, जस बजेट चाहिँ यो ठाउँमा संरचनाको लागि आयो भने चाहिँ होइन चाहिँ हजुर पानी यहाँनिर कर्मचारी राख्नु भयो भने चाहिँ यो खोलिदिने हो।
अब आयो भनेर यसो हाम्रो संस्थाले चाहिँ कर्मचारी राखेर तपाईँको
अहिले चाहिँ जे होस् यहाँ अब पर्यटकहरू चाहिँ यहाँ एउटा स्थल हो, यहाँ घुम्न आउनेले त समस्या पऱ्यो नि यहाँ।
समस्या छ। अब त्यसमा चाहिँ अब माफी चाहन्छौँ। अब के छ भने यहाँ समस्या प्राविधिक समस्या छ कि अब यहाँ पानी छैन, ल टोइलेट त खुल्ला गरिएला, अब पानी छैन, पानी नभएपछि के गर्ने फेरि?
ओहो हजुर, जस पानी आउनु थालेपछि यो खुल्छ कि खुल्दैन?
अब पानी आइसकेपछि र व्यवस्थित भएपछि त खुल्छ। यो खुल्नुको लागि हो, यो यहाँ आउने स्थानीय त सेवा सुविधा दिनु पऱ्यो नि त, त्यसकै लागि बन्या हो, त्यसको लागि खुलाउनु पऱ्यो, खुल्छ पनि।
खुल्छ है। हो हो हो
तर के छ भने अब यहाँनिर खुल्नुको लागि अलिकति यहाँनिर प्राविधिक कुराहरू मिलिरहेको छैन, अनि तपाईँको अब बनिएको छैन, विशेष गरी अब यहाँ पानीको व्यवस्था छैन।
हजुर, हो हो हजुर,
पानी व्यवस्था नभएपछि टोइलेट मात्रै खोलेर के गर्ने त, हो कि? अब यहाँ हेर्ने मान्छेलाई, सरसफाइ गर्ने मान्छेलाई पनि अब रकम दिनै पऱ्यो होला।
हो हो
अनि ओपन गरेपछि अब यो चाहिँ अलिक तपाईँको एकदम अलिक व्यवस्थित भएर तपाईँको यहाँनिर चाहिँ तपाईँको टिकट सिस्टम भयो भने र एक पैसा हुने भयो भने त्यो गर्न सकिन्छ, होइन भने चाहिँ त्यतिकै आएर ओपन रूपमा आउने, रमाइलो गर्ने, जानेलाई खुल्ला गऱ्यो भने यहाँ खुल्ली फेरि अब सरसफाइ गरिदिने हो।
हजुर हजुर, एकदमै एकदमै एकदमै। हो हो, जस मैले भन्नु खोजेको जस यहाँनिर चाहिँ केही बजेटहरू आएपछि होइन अलिकति केही राहत यो ठाउँको लागि हुने भयो भने अवश्य खोलिन्छ।
अब हो खोलिन्छ पनि।
तर अरू ठिक छ सबै।
ठिक छ है,
प्राकृतिकले चाहिँ अचम्मै राम्रो ठाउँ छ होइन, मजा छ नि त।
अचम्मै राम्रो बनाइदियो ठाउँलाई है।
हेर्नु न उयो त पहाड छ होइन, कस्तो राम्रो छ नि त।
अब यहाँ हेर्नु न, अब पहाड छ, सुनसान वातावरण, यता हेऱ्यो हरियो वन, उता हेऱ्यो हरियो जङ्गल है, पहाडहरू, खोला बगिरहेको छ साइडमा होइन। यहाँ चाहिँ अब कुनै चाहिँ अब धोका पाउनेहरू होइन,
लपर्नेहरू पो त धोका पाउने त नभन्नु न, लपर्नेहरू नयाँ नयाँ जोडीहरू आउने ठाउँ होइन।
ल पर्नेहरू, ओहो ल पर्नेहरू होइन, धोका पाउनेले पनि एउटा एकान्तमा आएर होइन महसुस गर्छ नि त मौसमको, यहाँको वातावरणको होइन, महसुस गरेर होइन मन बुझाएर पनि जान सक्छन् होइन।
रुँदै थियो भने आयो भने रुन छोडिदिन्छ यहाँ चाहिँ।
ओ
कुनै जोडीहरू रुँदै हुनुहुन्छ बिछोडिएर भने यहाँ आउनु शान्त भएर फर्किनुहुन्छ हो क्या त भन्छ।
ओ ओ हो सही सही, हो हो एकदमै, हो एकदमै,
यहाँ त खोला कस्तो छ होइन, अनि त्यसमाथि बसेर आनन्द। अघि तपाईँ त्यो खोला पनि हिँड्दै हुन्थ्यो हेर्नु त, अनि रुँदै गरेको तडपेकाहरू त्यहाँ खोलामा बग्न सक्यो, आनन्द हुन्छ
हो एकदमै ल पर्ने जोडीहरू होइन।
हो कि होइन? त्यही त भनेको। अनि अब
अब हेर्नुहोस् न यहाँनिर ठ्याक्कै यो के भन्छ फल, ए के भन्छ यसलाई, फलेन्चा, फलेन्चा पनि राखिदिएको छ।
यो फलै छ जस्तो बनाइदिनु भएको छ, तर ठिक छ।
जोडी बसेर उता खोलामा हेर्दै होइन चाहिँ।
हो, यहाँ त माया फिल्म त खत्रै जम्छ होला।
इलामको चुलाचुली 5 चपेटी स्थित सुशीला तामाङ राईको घर निर्माण गर्दा गर्दै बेलुकाको समयमा सुशीला तामाङ के गर्छिन् त दर्शकबिन, यो दृश्यमा देख्न सक्नुहुनेछ। बाख्रालाई खोले बनाइरहेकी छिन्। छोरी अस्मिका राई खोलाको किनारामा एउटा ढुङ्गामा बसेर टोलाएर हेर्नु बाख्रा गोठालो बसिरहेकी छिन्। त्यो पनि अर्काकै बाख्रा रहेछ। अध्या पालिरहेका ती आमा छोरीहरूले यसरी नै जीविका चलाइरहेको हामी प्रत्यक्ष बुझ्न सक्छौँ। दर्शकवृन्द, एकदमै मार्मिक भिडियो तपाईँहरूमाझ लिएर आएको छु। सधैँ छोरी यसरी खोलाको किनारामा एक्लै गोठाला गर्छिन्। कति दुःखलाग्दो उहाँहरूको सत्य जीवन कहानी। अस्मिका राई स्कुल पनि जान्छिन् र छुट्टीको समयमा यसरी नै खोलाको किनारामा एक्लै टोलाएर बसिरहेकी हुन्छिन्। आफ्नो घरको दुःख सम्झेर हेर्नुहोस्।
खोर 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 काली खोर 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 खोर।
जब बेलुका साँझ पर्छ, साँझ परिसकेपछि आफ्ना बाख्राहरूलाई सबै बटुलेर आफ्नो घरतर्फ खोरतर्फ लगिरहेकी हुन्छिन् र यति मात्रै कहाँ हो र, घरमा गएर खाना सब्जी पनि आफै बनाउँछिन्। कति मेहनती छन् सुशीला राई तामाङको दुईजना छोरी। एकजना छोरी रिसोर्टमा काम गर्छिन् भने एकजना छोरी स्कुलको पढाइ सँगसँगै बाख्रा गोठाला गरेर जिन्दगी बिताइरहेकी छिन्। यी 15 वर्षीय छोरी र 20 वर्षीय छोरीको सत्य जीवन कहानी यसरी चलिरहेको हामी तपाईँहरूमाझ प्रत्यक्ष देखाइरहेका छौँ। साँझ अस्मिका राईलाई तिर्खा लाग्छ, धारामा आएर पानी खोल्छ, तर पानी नै आउँदैन। त्यो प्यास कसरी मेट्ने? हेर्नुहोस् प्रत्यक्ष दृश्यमा। तिर्खा लागेको प्यास मेट्न नपाएपछि तिर्खा तिर्खामै जिन्दगी पनि बितिरहेको छ र अस्मिका राईले पानी नआइसकेपछि चाँडैभन्दा चाँडै पानी आओस् भनेर ढोक्छिन् पनि।
ए भगवान्, मेरो मम्मीको हात चाँडै बनियोस् र मेरो घर पनि छिट्टै पुरा होस्। यो चाहिँ मेरो भगवान्सँगको मायाको जति पनि मलाई घर बनाउँदाखेरि सहयोग गर्नुभएको छ उहाँहरूको सुस्वास्थ्य राम्रो होस् र सधैँभरि लामो आयु रहिरहोस्, सधैँभरि उहाँहरूको उन्नति प्रगति भइरहोस्, त्यही कामना गर्छु भगवान्सँग।
साँझ पख इलामको चुलाचुली 5 चपेटी स्थित एउटा रमणीय जग्गा छ, पर्यटक क्षेत्र, एकदमै सुन्दरताले भरिएको हरियो वन, नेपालको धन, एउटा पहाडको काखमा रहेको यो समतल जग्गा हेर्दै बसौँ बसौँ लाग्दो, घुमौँ घुमौँ लाग्दो एउटा सुन्दरताले भरिएको ठाउँमा आएर साना साना भाइबहिनीहरू पिङ खेलिरहेको दृश्यहरू पनि अस्मिका राईले उति नै मजाले हेर्छन्। अरूकै खुसी पनि आफ्नो खुसी नै झैँ लाग्छ र अरू मसिना भाइबहिनीहरू बच्चाहरू खेलिरहेको एकदमै निहालेर हेरिरहेको दृश्य पनि तपाईँहरूमाझ देखाइरहेका छौँ।
र इलामको रमणीय जग्गा चुलाचुली 5 चपेटी समतल जग्गा स्थित हेर्नुहोस्, विभिन्न ठाउँबाट टाढा टाढाबाट चाहिँ घुमफिरको लागि टिकटक बनाउने र फेसबुकमा हाल्ने र घुमफिर सुन्दरताको अनुभव लिनका लागि धेरै ठाउँबाट आउने जानेको उत्तिकै भिड पनि तपाईहरुमा देखाइरहेको। दर्शकवृन्द, यति बेला हामी इलामको चुलाचुली 5 चपेटी स्थित आएका छौँ र यो देखिराख्नु भएको छ एकदमै रमणीय जग्गा। हेर्नुहोस्, रतुवा खल्लाको माछा पनि टक्रक्कै राखिएको छ, हेर्नुहोस् एकदमै राम्रो छ। र यहाँ यो ठाउँमा कुन कुन ठाउँबाट आउँदै हुनुहुन्छ यो ठाउँमा घुम्नको लागि चाहिँ टिकटक खिच्नको लागि म उहाँहरूसँगै कुराकानी गर्नेछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। नमस्कार हजुर, हजुरको नाम, घर चाहिँ कहाँ हो हजुरको?
नमस्कार, मेरो कल्पना राई, मेरो कमल 2 नम्बर हो।
कमल 2 भनेपछि यहाँबाट लगभग केबाट आउनुभयो? स्कुटीबाट कि ए बाइकबाट?
अनि बाइकबाट आएको।
बाइक पनि चलाउनुहुन्छ?
होइन, म त्यहाँ हजुर, म त्यहाँ हस्पिटल आएको थिएँ साथीलाई लिएर।
ए
अनि त्यसपछि एकैछिन टाइम भयो, अनि एकैछिन राम्रो ठाउँ हेरेर आउँ न भनेर आएको, त्यसो चाहिँ हो।
ए हजुर हजुर। तपाईँले चाहिँ यो ठाउँ चाहिँ यस्तो राम्रो छ भन्ने चाहिँ कसले भन्यो या सुन्नु?
होइन, अब नजिकै छ नि त, खासै टाढा छैन।
ए
अनि अब यसरी जङ्गलको छेउमा होइन, अब यहाँ यत्रो कोलाहालबाट अलिकति अगाडि, अनि त्यसपछि थोरै अगाडि आउँदा यति राम्रो ठाउँ छ, त्यही भएर हामी चाहिँ यो एक दुईचोटि भइसक्यो।
हजुर हजुर। कतिचोटि आइसक्नुभयो यो ठाउँमा? एक दुईचोटि?
हजुर, मेरो साथी चाहिँ कहिले आएको थिएन, उसलाई नै हस्पिटल लिएर अनि उसलाई चाहिँ अनि हस्पिटल थियो आएको, अनि त्यो अलिकति टाइम र जाउँ न यस्तो राम्रो ठाउँ छ होइन, घुमाएर ल्याउँछु भनेर लिएर आएको क्या।
दुईचोटि? ए हजुर, आउनु न यता आउनु न, तपाईँ आउनु न। र हजुर, ए हजुर,
ठिकै छ, ठिकै छ, राम्रो छ, आफ्नो ठाउँ हो, राम्रो भइहाल्छ नि।
ए तपाईँलाई कस्तो लाग्यो ठाउँ, कस्तो लाग्यो? हजुर
आफ्नोभन्दा पनि अब यो त इलाम पर्छ, हामी त झापाबाट हो होइन, तर ठिकै छ, एकदम राम्रो ठाउँ छ होइन।
हजुर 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 हजुर, हो हो हो,
त्यहाँदेखि अलिकति अगाडि पनि झोलुङ्गे पुल छ नि, निमासिराम छ होइन। अनि घुम्नलाई अब यति नजिकै भनौँ न, त्यो सहर अलिकति 1-2 किलोमिटर गयो भने त सहर छ होइन, पुरै भिडभाड छ, यहाँ यति शान्त छ होइन, एकदम ठिक छ, घुम्नलाई चाहिँ एकदम राम्रो ठाउँ छ कि।
हजुर हो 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 हो, हजुर, एकदमै एकान्त छ होइन?
थोरै टाइम भए पनि यहीँ बिताउँ जस्तो लाग्छ होइन, त्यस्तो भएर नि आएको।
हो हो हो, एकदमै पुरा बिताउनु मनपर्छ है।
त्यस्तो हो क्या, त्यही भएर।
तर तपाईँ हजुरको नाम?
नमस्कार, मेरो नाम सङ्गीता राई।
नमस्कार। ए घर चाहिँ कहाँ पर्यो हजुरको?
मेरो पनि त्यही हो, उतै।
पहिलोचोटि आउनुभयो यो ठाउँ?
हजुर, म चाहिँ पहिलोचोटि आएको।
अघि पुरै सेल्फीहरू खिचिराख्नु भएको थियो, भिडियो बनाइराख्नु भएको थियो। कस्तो लागिरहेको छ नि यो ठाउँ? इलामको चपेटी भन्छ यो ठाउँलाई होइन, 5 नम्बर। कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रो छ, शान्त वातावरण भएको।
राम्रो छ? हजुर, एकदमै राम्रो लाग्यो तपाईँलाई।
पहिलोचोटि आएको होइन,
हजुर, एकदमै राम्रो छ।
माछा पनि है यहाँ पनि खिच्नुभयो?
हजुर,
पहिलोचोटि आएको कस्तो लाग्यो भन न, तिमीलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
ए धेरै राम्रो लाग्यो।
हजुर।
एकचोटि माछा भएको ठाउँ जाउँ न, आउनुहोस् न तपाईँहरू। पक्कै पनि हेर्नुहोस्, आज टाढा टाढाबाट चाहिँ आउनुभएको छ यो ठाउँमा। यो चाहिँ पिकनिक स्थल पनि हो, यो एकदम रमणीय जग्गा छ। हेर्नुहोस्, यो चपेटी लेखेको छ होइन कि के हो, म अलिक आँखा देख्दिनँ। चपेटी हो। माछा चाहिँ यो कहाँ हो? रतुवा खोलाकै होला होइन? ठ्याक्कै।
रत्न लाग्यो होला होइन, पृथ्वी ठग्यो माछा, अनि त्यसपछि ढुङ्गा के हो सबै यो चाहिँ अब ठिक छ, ठिक छ, एकदम ठिक छ।
ओहो, कस्तो लागिरहेको छ तपाईँलाई यो हेर्दाखेरि, यसको सुन्दरता? एकदम ठिक छ यो ठाउँ।
यो पृथ्वी सबै थोक माछाहरू एउटा हुन्छ नि प्राकृतिकलाई नै हो कि यो यसको यो म त पहिले अस्ति त बनाएको थिएन, यो भर्खर भर्खर बने जस्तो लाग्यो।
हजुर हजुर, हो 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 हो, हजुर हजुर हजुर
पहिलो चाहिँ अस्ति आउँदा त थिएन यो, अहिले चाहिँ देखिरहेको छु।
हजुर हजुर,
एकदम ठिक छ, एकदम ठिक छ।
राम्रो छ है। यो के हो, यो के को झन्डा हो तपाईँलाई थाहा छ यो?
किराँत, किराँत राई हजुर, अदुवा, त्यो तिन ढुङ्गा,
हजुर, किराँती। हजुर, यो तिन ढुङ्गा, यता के छ यता, यो तिन ढुङ्गा है।
त्यो तिन ढुङ्गा,
यसको अर्थ थाहा छ तपाईँलाई अलिकति
तिन ढुङ्गा। कसो यस्तो अब हामीले चाहिँ कसो गर्छौँ भने राईको चाहिँ सबै घरमा हुन्छ तिन ढुङ्गा, त्यसमाथि एउटा यस्तो यस्तो भार पनि राखेको हुन्छौँ।
भनिदिनुहोस्। हजुर हजुर, हो हो हो,
त्यहाँदेखि सिधा यो तिन ढुङ्गाको सिधा माथिबाट एउटा यत्रो माङ घ्याम्पा भन्छ, त्यसमा चाहिँ जहिले तहिले जाँड पकाएर राख्ने चलन हुन्छ होइन।
अँ हजुर हजुर, हो ओ हो हो
त्यो चाहिँ कस्तो भने विशेष गरेर हामीले चाहिँ बाख्राहरू खान्नौँ, अब सबै राई विशेष हुन्छ नि त, हाम्रो चाहिँ खासै चाहिँ हजुर।
हो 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 हो, बाख्रा खानुहुन्न है?
अनि त्यो चाहिँ
मेरो त फेरि बेस्ट हो फेरि।
अनि यो बाख्रा खाने ल्याएको छु नि, यो हाम्रो चाहिँ म चाम्नी राई।
ओ ओ हो हो,
अनि यो बाख्रा खाने मान्छे अब जस्तै बाख्राहरू छोएपछि चाहिँ यो तिन ढुङ्गादेखि माथि एउटा माटोको यत्रो घ्याम्पा राखेको हुन्छ, त्यो चाहिँ छुन मिल्दैन।
हजुर हजुर, हो हो, छुन मिल्दैन है।
त्यस्तो भन्ने अब पहिल्यैदेखिको होइन संस्कार।
ओ हजुर हो, तपाईँले जान्नेले त बुझाउनु पर्यो, अहिलेको पुस्ताहरूलाई थाहा हुँदैन होइन।
अनि अदुवा, अनि अदुवा पनि विशेष हो। अनि यो अदुवाहरू चाहिँ अब हामीले चाहिँ अब अदुवा चाहिँ पहिला खाँदैछौँ, अहिले जहिले लाइन्छ अब चैतमा रोपिन्छ अदुवा जस्तो लाग्छ, त्यो अदुवा चाहिँ अहिले हामी खाँदैनौँ।
यो अदुवा है यो? हजुर, हो,
अब यो बाली पाकेर मतलब धानहरू सबै पाकेर अनि चढाएर अदुवासँगै सबै चढाएर होइन, अनि कुखुरा सुखुरा यसो चढाएर अनि पूजा गरेर अनि मात्रै खान्छौँ क्या।
खानुहुन्न। हजुर हजुर,
यो चाहिँ खान मिल्दैन।
ओहो हो हो, एकदमै एकदमै। अलिकति आउनुहोस्।
अलिअलि खासै त थाहा छैन, अलिअलि मात्रै आउँछ मलाई त, जति जानेको।
हजुर हजुर, हो ठिक छ। ए टोयलेटको पनि व्यवस्था छ, बस्ने ठाउँको व्यवस्था छ, अब चाहिँ ठ्याक्कै यो चाहिँ
अलिकति यो पानीहरू सबै कुराहरू बनाइदिनु पर्ने हो खासै होइन।
भन्नुहोस् ल, यहाँका स्थानीयवासीले भन्नुहोस्, यता यता फर्केर ल।
यो चाहिँ भएन। अब यो चाहिँ अब घुम्न सुम्न आउँदाखेरि होइन, अब यहाँनिर बाथरुमहरूमा पनि सबै ताला लागिरहेको छ, त्यो चाहिँ ठिक लागिरहेको छैन मलाई चाहिँ, किनभने गाह्रो भयो नि त होइन।
हजुर, लागेको छैन। हो हो हो
अब घुम्न सुम्न अब हामी सबैजना आउने हो नि त प्रायः सबै, अहिले त सबै मिडियाको जमाना छ, सबैले देख्नुहुन्छ होइन, आउन मन त लाग्छ होला, अलिक असुविधा यति छ, यति देखिरहँ अप्ठ्यारो भयो।
हो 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 हो। अब टोयलेट त्यहाँ खोलामा गएर गर्नु भएन, मान्छेले देख्छ होइन, फेरि फोहोर पनि हुन्छ, हो कि होइन भन्नुहोस् त?
त्यही त भनेको, त्यो चाहिँ भएन।
र भन्नुहोस् यहाँको
स्थानीयवासीहरूलाई, स्थानीय सरकारहरूलाई चाहिँ यो चाहिँ भएन, किनभने राम्रो ठाउँ छ, त्यति चाहिँ गरिदिनु पऱ्यो, त्यति सुविधा त हुनु पऱ्यो नि त, खानेपानी यताउति होइन, यो सबै
हो हो, यहाँ त यस्तो, यहाँ त सरकारले त गरेकै छैन नि होइन?
गर्नु पऱ्यो, त्यति त ध्यान दिनु पऱ्यो नि होइन।
सरकारले त कहाँ गर्छ यस्तो ठाउँमा?
अब यतिको राम्रो ठाउँ छ होइन, नजिकै एकदम ठिक छ होइन।
हो हो हो,
चाहिँ मलाई भन्न मन लागेको कुरा यो पानी अनि यताउति सब अरू ठिक छ सबै।
हजुर, हो, ठिक छ है।
प्राकृतिकले चाहिँ अचम्मै राम्रो ठाउँ छ होइन, मजा छ नि त।
अचम्मै राम्रो बनाइदियो ठाउँलाई है।
हेर्नु न उहाँ त पहाड छ होइन, कस्तो राम्रो छ नि त।
अब यहाँ हेर्नु न, अब पहाड छ, सुनसान वातावरण, यता हेऱ्यो हरियो वन, उता हेऱ्यो हरियो जङ्गल है, पहाडहरू, खोला बगिरहेको छ साइडमा होइन। यहाँ चाहिँ अब कुनै चाहिँ अब धोका पाउनेहरू होइन,
लपर्नेहरू पो त धोका पाउने त नभन्नु न, लपर्नेहरू नयाँ नयाँ जोडीहरू आउने ठाउँ होइन।
ल पर्नेहरू, ओहो ल पर्नेहरू होइन, धोका पाउनेले पनि एउटा एकान्तमा आएर होइन महसुस गर्छ नि त मौसमको, यहाँको वातावरणको होइन, महसुस गरेर होइन मन बुझाएर पनि जान सक्छन् होइन।
रुँदै थियो भने आयो भने रुन छोडिदिन्छ यहाँ चाहिँ।
ओ
कुनै जोडीहरू रुँदै हुनुहुन्छ बिछोडिएर भने यहाँ आउनु शान्त भएर फर्किनुहुन्छ हो क्या त भन्छ।
ओ ओ हो हो, सही सही, हो हो हो, एकदमै, हो एकदमै,
यहाँ त खोला कस्तो छ होइन, अनि त्यसमा त्यो बसेर आनन्द। अघि तपाईँ त्यो खोला पनि हिँड्दै हुन्थ्यो हेर्नु त, अनि रुँदै गरेको तडपेकाहरू त्यहाँ खोलामा बस्नु सक्यो, आनन्द हुन्छ
हो हो, एकदमै ल पर्ने जोडीहरू होइन।
हो कि होइन? त्यही त भनेको। अनि अब
अब हेर्नुहोस् न यहाँनिर ठ्याक्कै यो के भन्छ फल, ए के भन्छ यसलाई, फलेन्चा, फलेन्चा पनि राखिदिएको छ, जोडी बसेर उता खोलामा हेर्दै होइन चाहिँ
यो फलै छ जस्तो बनाइदिनु भएको छ, तर ठिक छ। हो, यहाँ त माया प्रेम त खत्रै जम्छ होला
माया प्रेम गर्नेहरूको लागि पो बनिएको हो कि होइन?
खत्रै छ। त्यही त होइन, राम्रो छ नि त, हो कि होइन भनौँ न, राम्रो छ नि त, बस्नेलाई आनन्द छ।
ओहो ओहो, तपाईँ विवाह गर्नुभएको छैन?
हाम्रो त राम्रो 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 बेला भइसक्यो, सेतो प्लेन पर चढ्ने बेलामा कहाँको बिहे हुँदैन, छोराछोरी गर्नेलाई भइसकेको छ।
ए हो र। अनि कहिले कहिले यस्तो जोडी आएर यो ठाउँमा बस्नु, यो ठाउँको चाहिँ दृश्यहरू हेर्नु मन पर्दैन तपाईँलाई?
अब बेला बिति गएछ कि अलिक अगाडि जन्मेछौँ कि
40 कटेपछि रमाउला भन्ने गीत छ नि।
त्यो चाहिँ जोडी खोज्नेलाई भयो एउटा।
होइन, कति वर्ष पुग्नुभयो तपाईँ?
होइन नभन्नु यहाँ सुन्नु, अब बेला बितिको कहाँबाट खोज्नु होइन, जोडी ल्याएर आउनु त यहाँ त खत्तम हुन्छ, कुराकानी बिग्रिन्छ।
होइन एउटा, ओहो फेरि दोहोऱ्याउन चाहेँ तपाईँलाई, एउटा गाना छ नि, 40 कटेसी रमाउला, यही ठाउँमा आएर रमाउने हो नि त 40 कटेपछि, हो कि होइन?
हजुर रमाउने खोइ त अब यहाँ जोडी नभएर बिजोग छ हौ कति।
फेरि हाम्रो टेलिभिजनमा त फेरि जोडी आइपो हाल्छ है फेरि।
राम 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 लु मरियो,
हजुरलाई कस्तो, हजुरले हजुरको नि भन्दैछ,
मरिन्छ है मरिन्छ लु अब म बोल न बोल।
हजुर चाहिँ यो ठाउँमा आएर चाहिँ यसो जोडी आएर चाहिँ दृश्यहरू हेरौँ जस्तो लाग्दैन? यो सुनसान वातावरण, यहाँको चाहिँ है हावापानीहरूको मजा लिउँ जस्तो लाग्दैन जोडी आएर?
मलाई त लाग्दैन।
लाग्दैन। तपाईँ त दुईजना आउनुभयो होइन, जोडी जोडी आउनुभएको भई है।
त्यही त भनेको त, जोडी नभेटा होइन, जोडी
त्यस्तो मन लाग्ने भए त हामीले जोडी
ए हो,
नभेटाएर न त लिएरै आउँथ्यो कसम
जोडी आइहाल्थ्यौँ नि।
ए हो र।
म त फेरि।
जोडी नभेटाएर बाइकमा आउनुभएको छ है। बाइक चाहिँ कसले चलाउनुहुन्छ?
मैले त हजुर आयो
ए बाबा बबाल हुनुहुँदो रहेछ, बाइक पनि चलाउनु हुँदो रहेछ। त्यो पनि कुन 220 हो कि 150 हो?
ए हाँस्नु म त।
150 बाइक चलाएर आउनुभएको छ, एकदमै खुसी लाग्यो होइन।
अब त्यही बाइकमा पछाडि घटप्पै हालेर चढाएर ल्याउँ भने कोही नभेटाएर होइन,
दर्शक ए हो र।
पछाडि चढ्नै डराउने सबैजना, खोइ त कोही नपाइने रहेछ, गाह्रो हुन्छ है,
फेरि मलाई फोन गरेर फेरि हाम्रो टेलिभिजन हेरेर हामीले फोन गरेर होइन त्यो सिस्टर त्यो बहिनी होइन कहाँ हुनुहुन्छ हौ, होइन म चाहिँ चढ्थेँ बाइकमा पछाडि भनेर फेरि फोन गरेको गरे गर्नुहुन्छ नि मलाई त फेरि।
त्यस्तो हो। आयो
ल एकदमै रमाइलो भयो र तपाईँ हामीलाई अहिले संसार हजुर
ठिकै छ। अब अचानक तपाईँसँग भेट भयो होइन, अब थाहा भएन, म त एकैछिन साथीलाई लिएर आएको थिएँ उता पहिलोचोटि होइन, धेरै खुसी लाग्यो।
एकदमै एकदमै हो,
अलिक धेरै बोलियो कि धेरै रमाइलो गरियो कि होइन, आफू त धेरै बोलेँ।
होइन होइन एकदमै एकदमै हाँस्नु पनि स्वास्थ्यको लागि राम्रो हो होइन। तपाईँ हामीलाई अहिले स्वदेश विदेशबाट सम्पूर्णले हेरिराख्नु भएको छ, उहाँहरूलाई के जानकारी के भन्न चाहनुहुन्छ मेरो टेलिभिजन मार्फत?
सम्पूर्ण तपाईँको सम्पूर्ण हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ होइन, यो चाहिँ झापाको दमकदेखि थोरै नजिक पर्छ इलाम।
हजुर इलाम
हजुर तपाईँहरू पनि पूर्वमा हुनुहुन्छ, अलिक टाढै हुनुहुन्छ, पूर्व त नजिक भयो होइन, यतातिर हुनुहुन्छ भने थाहा पाउनु भएको छैन भने यहाँसम्म आएर हेरिदिनु होला, एकदम राम्रो छ होइन।
हो हो हो, तपाईँहरू जस्तो दुईजना लेडिजले चाहिँ नआओस् होइन, जोडी जोडी आओस्।
धेरै नहोस् होइन, सबैले जोडी जोडी आओस् है।
जोडी जोडी आउँदा चाहिँ लास्टै दामी छ है यो ठाउँ चाहिँ होइन भन्न चाहन्छु होइन।
दामी छ।
ठिकै छ, तपाईँसँग भेट भयो, खुसी लाग्यो होइन, रमाइलो भयो होइन, एकछिन भए पनि हाँस्यो होइन।
हजुर हजुर, रमाइलो पनि भयो एकछिन होइन, हाँस्यो, जति हाँस्नु स्वास्थ्यको लागि राम्रो पनि हो होइन।
हजुर,
एकदमै तपाईँसँग भेटेर पनि मलाई खुसी लाग्यो भन्दै हामी अहिले बिदा मागौँ होला है।
हस् त, हस् त, नमस्कार, हस्।
हस्, धन्यवाद।